श्री हरि, जय श्री कृष्ण। दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2078 सालको कार्तिक महिनाको धनु राशिको राशिफल लिएर आएको छु। धनु राशि हुने महानुभावहरूका लागि यो कार्तिक महिना के कस्तो रहनेछ, तपाईको भाग्य परिस्थितिले तपाईलाई के कतिको साथ दिनेछ, समग्र राशिफल चर्चा हुनेछ। दर्शकवृन्द, तपाईहरूको 10 मिनट मैले लिँदैछु भने तपाईहरूको कार्तिक महिना केही राम्रो होस्, केही राम्रोसँग बितोस् भनेरै हो, तपाईको समय वेस्ट गर्नका लागि होइन। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा हौसला बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। दर्शकवृन्द, तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासा छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र यो 2078 सालको कार्तिक महिना तपाईको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, लभ लाइफ र यात्राका दृष्टिले के कस्तो रहनेछ, कुनै क्षेत्रमा समस्याहरू आउँदैछ भने के कस्तो तरिकाले ती समस्याहरूलाई फेस गरेर अगाडि बढ्ने र लक्की नम्बर, लक्की कलर र विशेष डिरेक्सन कुन दिशा राम्रो हुनेछ र तपाईका लागि राम्रो बनाउनका लागि के कस्तो मन्त्रको जाप गर्ने, यी समग्र पक्षलाई समेटेर हामी राशिफल चर्चा गरेका छौँ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व तपाईको राशिबाट यो महिना कार्तिक महिनामा ग्रह गोचर स्थिति के कस्तो बन्नेछ त्यसको बारेमा छोटो जानकारी लिइहालौँ। र धनु राशि हुने महानुभावहरूका लागि सूर्य ग्रह तपाईको राशिबाट 11औं भावमा राजकीय भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै मङ्गल ग्रह 6 गतेसम्म दशौं भावमा, त्यसपछि 11औं भावमा, बुध ग्रह 15 गतेसम्म विशेष दशौं भावमा, त्यसपछि 11औं भावमा र शुक्र ग्रह 14 गतेसम्म 12औं भावमा, त्यसपछि प्रथम भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले यो 2078 सालको कार्तिक महिनाको धनु राशिको राशिफल तय गरेका छौँ। आउनुहोस्, प्रवेश गरौँ राशिफलतर्फ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि यो 78 सालको कार्तिक महिना के कस्तो रहनेछ चर्चा गरौँ। कार्य दृष्टिले हेर्दै गर्दा तपाईका लागि यो महिना 11औं भावमा सूर्य मङ्गलको गोचर प्रभाव सकारात्मक बन्नेछ र तपाईको काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने महिना बन्नेछ भने तपाईको काम कार्यको क्षेत्रमा यो महिना आफन्तजन, ठुला दाजु, अग्रज व्यक्तित्वको साथ सहयोग प्राप्त गर्न सक्ने, हौसला बढ्न सक्ने समय रहेको छ र विशेष सहकर्मी र प्रतिष्ठित व्यक्तिहरूको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको हुँदाखेरि आफ्नो जिम्मेवारीहरूलाई सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ। यो महिना तपाई आफैबाट केही प्रशंसनीय कामहरू बन्न सक्ने देखिन्छ भने सामाजिक कार्यहरू राम्रो हुन सक्ने समय रहेको छ। मान सम्मान बढ्न सक्ने समय रहेको छ भने यो महिना नोकरी काम कार्यको खोजीमा हुनुहुन्छ भने केही विशेष नयाँ अवसरहरू प्राप्त गर्न सक्ने महिना बन्नेछ। कार्यको थालनी हुन सक्ने समय रहेको छ भने दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय पनि रहेको छ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, केही रमाइलोमा समय पनि बित्न सक्ने देखिन्छ भने सरकारी नोकरी, प्राविधिक, प्रशासनिक अफिसर आदिको क्षेत्रमा हुनुहुन्छ, मेडिकलको कुराहरूमा लाइनमा हुनुहुन्छ भने, प्राविधिक क्षेत्रमा हुनुहुन्छ भने यो महिना विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। यो महिना राजनीति क्षेत्रमा हुनेहरूका लागि तपाईको पदीय जिम्मेवारीहरू वहन गर्नका लागि सहज महसुस गर्न सक्ने समय रहेको छ। विशेष तपाईले फाइदा लिन सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईका लागि यो महिना सकारात्मक हो। आफू पनि लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्, प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। यो महिना कृषि पशुधनको क्षेत्र आदिबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ भने कार्य दृष्टिले फलदायी समय रहेको हुँदाखेरि फलदायी समयको लाभ लिने आफूले पनि कोसिस गर्नुहोला। र अब व्यापार व्यवसायका दृष्टिले हेर्दै गर्दा यो महिना व्यापार व्यवसायमा राम्रो प्रगति गर्न सक्ने समय रहेको छ। आफ्नो क्षेत्रमा लगानी गर्नुहोस्, लगानी गरे अनुसार प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। विशेष मूल्य बढ्ने वस्तुहरूको सही पहिचान गरेर लगानी गर्ने कोसिस गर्नुहोला। बिजनेसबाट अझ 15 गते पछिको समय लाभ प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। नयाँ लगानीका लागि 15 गते पछिको समय अझ लाभदायी बन्नेछ भने व्यावसायिक पक्षमा यो महिना राम्रो छ। सेयर मार्केटतिर पनि फलदायी समय रहेको छ। लगानी गर्दा प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने यो महिना व्यावसायिक उन्नति गर्न सक्ने महिना बन्नेछ। आफूले कोसिस गर्नुहोला। आर्थिक दृष्टिले यो महिना सूर्य, मङ्गल र बुधको गोचर समेत राम्रो हुने हुँदा तपाईको आय इन्कम बढ्न सक्ने समय रहेको छ। प्रशस्त आय इन्कमका स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। यो महिना आर्थिक कारोबारहरूलाई मिलाउनका लागि सहज बन्न सक्ने महिना हो। तपाईको आर्थिक तनावहरू घट्न सक्ने समय रहेको छ भने आफूले पनि कोसिस गर्दै बढ्नुहोला। आर्थिक दृष्टिले यो महिना केही खुसीको अनुभव गर्न सक्ने समय रहेको छ। अब विद्यार्थी वर्गहरूका लागि यो महिना शिक्षा क्षेत्रमा हेर्दै गर्दा पढाइको क्षेत्र राम्रो नै रहेको छ। पढाइमा लगनशील भएर बढ्न सक्ने समय रहेको छ। आफ्नो योजना अनुसार अगाडि बढ्ने कोसिस गर्नुहोला। पढाइमा प्रगति गर्दै जान सक्ने समय रहेको छ। रुचि बढ्ने समय रहेको छ भने धेरै समय मनोरञ्जन आदिको क्षेत्रमा ध्यान नदिनुहोला। यसले पढाइ बिग्रिन सक्ने समय रहेको छ। त्यो कुरामा भने तपाईले ध्यान दिनुपर्नेछ। तपाईले समय खर्चिनुहुन्छ पढाइका लागि भने परीक्षा प्रतियोगिताका लागि पनि समय सकारात्मक बन्नेछ र फलदायी समय बन्नेछ। यो महिना स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दा तपाईका लागि स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर भने देखिँदैन। यो महिना स्वास्थ्य पक्षका दृष्टिले तपाईका लागि राम्रो समय रहेको छ भने जति पनि वृद्ध वृद्धाहरू हुनुहुन्छ उहाँहरूले अपच खानेकुराहरूमा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। मौसमी समस्याहरूमा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। समग्रमा स्वास्थ्य पक्षका दृष्टिले यो महिना त्यस्तो ठूलो नकारात्मक असर भने देखिँदैन। अब पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा यो महिना पारिवारिक सम्बन्धमा आफूभन्दा अग्रज व्यक्तित्वबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। पिताको साथ सहयोग तपाईलाई काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा मिल्न सक्ने समय रहेको छ भने परिवारमा आफूभन्दा अग्रज व्यक्तित्वसँग विशेष सम्बन्ध राम्रो हुन सक्ने समय हो। साना सदस्यहरूसँग पनि सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। दाजुभाइमा पनि त्यस्तो नकारात्मक असर भने देखिँदैन। समझदारी रूपमा बढ्ने कोसिस गर्दा तपाईको पारिवारिक सम्बन्ध सकारात्मक बन्दै जान सक्ने देखिन्छ। अब लभ लाइफ, प्रेम लाइफका दृष्टिले तपाईका लागि यो महिना प्रेम जीवनमा हेर्दा प्रेम जीवनमा प्रेमीसँगको निकटपन बढ्न सक्ने समय रहेको छ। प्रेमीसँगको सम्बन्धमा त्यस्तो नराम्रो असर भने देखिँदैन। कहिलेकाहीँ सामान्य कुराहरू नमिल्न सक्छन्। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। विवादबाट टाढा रहने कोसिस गर्नुहोस्। तपाईका लागि राम्रो नै बन्नेछ। वैवाहिक जीवनका दृष्टिले वैवाहिक जीवनमा यो महिना भावनात्मक रूपमा नजिकपन बढ्न सक्ने समय रहेको छ। एकअर्काको भावना बुझेर बढ्न सक्ने समय हो। आवश्यकताहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ भने वैवाहिक सम्बन्धका दृष्टिले पनि तपाईका लागि यो महिना खुसी नै रहनेछ। अब यात्राका दृष्टिले हेर्दै गर्दा यो महिना यात्राका लागि तपाईको छोटो र लामो दूरीको यात्राहरू बन्न सक्ने समय रहेको छ। यात्राका दृष्टिले पनि तपाईका लागि फलदायी समय रहेको छ। कुनै लामो दूरीको यात्राका लागि तपाई पर्खाइमा हुनुहुन्छ भने कोसिस गर्नुहोस्। वैदेशिक क्षेत्रका यात्राका लागि पनि सकारात्मक नै बन्न सक्ने समय रहेको छ। यो महिना राम्रो बनाउनका लागि तपाईले के कति कुरामा ध्यान दिने भन्ने कुरामा आफूभन्दा ठूला मान्छे गुरुहरूको सम्मान गर्ने बानीको विकास गर्नुहोला। उनीहरूको सरसल्लाह लिएर गरेको कामहरू तपाईका लागि राम्रो बन्नेछ। आफूभित्र रहेको म सबै काम सक्छु भन्ने अहम भावलाई भने थोरै त्याग्नुपर्ने समय रहेको छ। पढ्ने लेख्ने सामान, किताब, कपी, कलमहरू दान गर्नुहोला। कसैलाई पनि दान गर्न सक्नुहुनेछ। यसले नकारात्मक असर कम गर्नेछ। पहेँलो कपडा दान गर्नुहोला। यी कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। यो महिना चन्द्रमाको गोचर अनुसार तपाईका लागि केही नराम्रा दिनहरू 2 गते, 3 गते, 11 गते, 12 गते, 21 गते, 29 गते र 30 गते यी दिनहरू तपाईका लागि त्यति राम्रो छैन। यी दिनहरूमा केही नयाँ सुरुवात गर्दै हुनुहुन्छ भने ती कुराहरूमा विशेष सजग रहनुपर्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा कारोबारमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। केही हानि नोक्सानी पनि पुग्न सक्छ। र अन्य दिनहरू के कति कुराले राम्रा नराम्रा रहेका छन् भन्ने कुरामा तपाईले दैनिक राशिफल हेर्न सुन्न सक्नुहुनेछ। हाम्रो च्यानलबाट साँझ 5:30 बजे भोलिपल्टको राशिफल अपलोड गर्ने गरिन्छ। त्यो राशिफल हेर्ने सुन्ने।
गर्नुहोला। अब यो महिना तपाईँ कुनै पनि लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि लकी अङ्क 6 अङ्क रहेको छ, यसको उपयोग गर्नुहोला। र तपाईँले कुनै पनि क्षेत्रमा राम्रो उन्नतिका लागि बढी सुन्तले रङको प्रयोग गर्नु राम्रो हुनेछ। यो महिना तपाईँको कार्यक्षेत्रमा व्यावसायिक कुराहरूमा विशेष तपाईँले पश्चिम दिशातिर फर्किएर गरेको कामहरू तपाईँका लागि फलदायी र ती कार्यहरू पुरा हुने हुन्छन्। त्यसैले पश्चिम दिशातिर फर्किएर कार्यहरू गर्नु राम्रो हुनेछ भने यो महिना तपाईँले राम्रो बनाउनका लागि ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जप गरेर महिनाको सुरुवात गर्नुहोस् र महिनाको बीचबीचमा कुनै समस्याहरूमा फस्नुहुन्छ भने यो मन्त्रको जाप गर्दै बढ्नु भएमा ती समस्याहरू समाधान हुँदै जान सक्ने देखिन्छ। यो 2078 सालको कार्तिक महिना तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्।